माधव पराजुलीजी हुनुहुन्छ। उहाँ रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीप्रति झुकाव राख्नुहुन्छ, तर स्वतन्त्र भनेर आफूलाई चिनाउन चाहनुहुन्छ। नमस्कार पण्डितजी, आरामै हुनुहुन्छ तपाईँ?
नमस्कार, ठीक छु।
एकचोटि आज गायत्री मन्त्रबाट सुरु गरौँ न,
अब यो गायत्री मन्त्र नि भन्न मिल्ने कुरा हो,
एकचोटि जाओस् न आज।
ओम मात्रै भने यति नै।
मैले खास यो किन सोधेँ भने नि, त्यो तपाईँहरू जहाँ जहाँ पुग्नुहुन्छ त्यहाँ चाहिँ यो विध्वंस सुरु भइहाल्ने क्या, मान्छे लखेटिने, कुटिने, काटिने, के हो क्या यो? रास्वपा जहाँ पुग्यो त्यहाँ चाहिँ रास्वपा भस्मासुरै हो र भने।
एउटा कुरो चाहिँ के हो भने जसलाई त्यो रासपाको धङधङ लागिरहेको छ नि, उसले रासपा भन्ने चाहिँ नाम सुन्ने बित्तिकै सातो जान्छ अनि रासपाको नाम नलिकन ऊ बाँच्न पनि सक्दैन। समस्या चाहिँ त्यहाँनिर हो कि अहिले हामी अरूबाट कुरा गर्दै गएर रासपामा जोडिया भए हुन्थ्यो नि। पत्रकार महोदय कहाँ पुग्नुभयो भने एकैचोटि रासपामा पुग्नुभयो, किनकि त्यो रासपाको नाम नजपी
मेरो देश चलाइराख्ने, मेरो देश हाँकिराख्ने, मेरो देशलाई नेतृत्व गरिराख्ने, मेरा बच्चा बालबच्चाका भाग्य र भविष्यको नेतृत्व गरिराख्ने रास्वपा नि उसको कुरा नगरेर कसको चाहिँ मुकुन्देको कुरा गरौँ भने कसको कुरा गरौँ?
बास तपाईँले रासपालाई किन त्यसरी चाहिँ नि ओहो चौपट्टै भयो, प्रलय भयो, बिरलै भयो भनेर चाहिँ नि सम्झिरहनु भयो कि? मैले त कुरो बुझिनँ।
होइन नि, किन अब हेर्नुहोस् त, यो सभामुख र हाम्रो आशिका तामाङजीको त्यो एउटा जोरी पारी हँसाउने एउटा उयो हेर्नुहोस् त, श्रीमानलाई घुर्काए जस्तै गरेर फु त निस्केर हिँडिन् बिचरा।
के भयो त्यहाँ, के भएको छ?
के हो तपाईँहरू यार, जे पनि जे कुरालाई पनि तपाईँहरूले सकारात्मक रूपमै बुझ्ने यो के हो तपाईँहरू?
हो सबै
हरियो भदौमा आँखा फुटेको गोरुको चाहिँ जहिले पनि त्यसले चाहिँ वैशाखमा पनि चैतमा पनि हरियो देख्छ भनेर भन्छन् क्या, त्यस्तै त्यस्तै हो के हो?
होइन कि तपाईँहरूको दिमागमा र तपाईँहरूको सुन्नुहोस् न, हो स्वतन्त्र पत्रकारले हेर्ने दृष्टि के हो?
दिमागमा होइन, हामी त स्वतन्त्र पत्रकार हौँ हामी। जे हामीले देख्दैछौँ त्यही हो।
अनि कहाँ त्यो लोग्ने स्वास्नी घोर्काएको कुरा गरे कहाँ हुन्छ त्यहाँ?
फु त निस्केर हिँड्ने हेर्नु त।
यति भएको सुन्नुहोस् हजुर।
माननीय आशिका तामाङजी, तपाईँ चाहिँ आफ्नो मर्यादामा बस्नुहोस् भनेर सभामुखले भनिदिन्छ नि, झोला फु त पक्रेर गरेर हुन्छ नि, एक त हुन्छ नि ठ्याक्कै। के हो?
अनि त्यो उठिएर
माधव पराजुली भन्दा ती मान्छेहरू जान्ने हुन् त, त्यही भएर तपाईँले छाने कि के हो? जान्नेलाई छान्ने भन्ने तपाईँहरूको मूल नारा।
सुन्नुहोस् न, एउटा कुरो के हो भने जो रासपाबाट बनेका माननीयहरू ती साँच्चै भाग्य र भविष्य निर्धारण गर्न आएका भनेर हामीले जसरी बुझिरहेका छौँ, साँच्चै नै हिजोको सरकार, हिजोको व्यवस्था र हिजोको अवस्थालाई चिर्नका लागि परिवर्तित रूप लिएर गएका हुन्, पक्कै हो। तर तपाईँले अहिले उठाउनु भएको आशिका तामाङ रिसाएर हिँड्नुभयो भन्दा कहाँ जानुभयो?
तपाईँलाई थाहा होला नि,
उहाँ निक्लिएर कहाँ जानुभयो के?
तपाईँलाई थाहा होला नि,
उहाँले त आफूले आफैलाई म टोयलेट गएर फर्केर आएर बसेँ भन्नुभएको छ। हो के बुझ्ने?
तपाईँ यति साह्रो झोले किन बनायो भने तपाईँ महाझोले हुनुभयो क्या माधव सर।
अब के बुझ्ने के हामीले? कसरी? अब
मैले त तपाईँलाई अलिकति बौद्धिक स्वतन्त्र चेत भएको, अलिकति नागरिकको पक्षमा वकालत गर्ने एउटा वक्ताको रूपमा मैले मान्थेँ, तर तपाईँ लास्टै झोले हुनुभयो यार।
त्यो यस्तो हो, तपाईँले बुझ्ने कुरा हो। किनकि तपाईँले बुझ्ने कुरा भने आशिका तामाङलाई सभामुखले जुन आफ्नो मर्यादाभित्र रहनुहोस् भन्नुभयो, पक्कै हो, सामाजिक सञ्जालमा आएको हेरेको त्यति हो। अब सामाजिक सञ्जालमै उहाँ उठेर हिँडेको देखेको हो, अनि उहाँले आफैले बोलेको अभिव्यक्ति सुनेको हो सामाजिक सञ्जालमै, म उठेर टोयलेट जान नपाउने भनेर। अब अरू बाँकी के छ त? अनि तपाईँहरूलाई के के भयो भने हेडलाइन भयो, आशिका तामाङले घुर्क्याएर हिँडिन्, अरू त के भयो?
घुर्क्याएकै त हो नि, के गरे हो त त्यो?
के फरक पर्यो त?
कहिलेकाहीँ मेरो म सुन्नु न, कहिलेकाहीँ म र मेरो श्रीमतीको ठाकठाक टुकटुक पर्छ, अनि मेरो श्रीमतीले पनि त्यसै गर्छिन् क्या।
सामान्यतया हजुर भनेपछि त्यो तपाईँले आफ्नो घरको व्यवहारलाई त्यहाँ आशिका तामाङले गरेको देखाउनु
माधव पराजुलीको पनि कहिलेकाहीँ त ठाकठाक पुरो परेको देखेको छु, भाउजूले त्यसै गर्नुभएको देखेको छु कि मैले।
छैन। भाव मेरो परिवार चाहिँ ठाकठुक पऱ्यो भने पनि त्यसरी निक्लेर हिँड्दैन र म पत्याउँदिनँ पनि, त्यसरी हिँड्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। रह्यो आशिका तामाङ हिँडेको विषय र पारिवारिक जीवनको विषय फरक पाटो हो। र अब सुन्नुहोस् न
तपाईँहरूका 182 सांसदहरूले होइन जनताका मत कहिले फिर्ता गर्ने रहेछन्?
हजुर,
गृहमन्त्रीले त लैजा भनेर भनिसके।
5 वर्षपछि
गृहमन्त्रीले त अहिले लैजा भनिसके त होइन, गृहमन्त्रीले अहिले लैजा भनिसके, तपाईँ 5 वर्ष चाहिँ के गरेर बस्नु त भन्नु त?
सुन्नुहोस् न, 5 वर्षको लागि सुन्नुहोस् न, गृहमन्त्रीले के भन्नुभयो के भन्नु भएन भन्दा पनि रवि लामिछानेले चुनावभन्दा अगाडि 5 वर्षको लागि हामीलाई भोट दिनुहोस्, यदि हामीले यो देश बनाउन सकेनौँ भने तपाईँले अर्को पटक मत दिनु पर्दैन भनेर माग्नु भएको छ। 5 वर्षको लागि त मागिसकेको मत हो यो, दिइसकेको मत हो यो, पाइसकेको मत हो, न फिर्ता हुन्छ न फिर्ता गर्न मिल्छ।
गृहमन्त्रीले किन लैजा भने? गृहमन्त्रीले किन लैजा भने?
अब गृहमन्त्रीले कुन शब्दको अर्थ लगाउनु भयो गृहमन्त्री जान्नुहुन्छ। हामीले जुन कुरालाई चाहिँ टीका टिप्पणी गर्दाखेरि पनि मजा आउँछ त्यसलाई गरौँ।
तपाईँ गृहमन्त्रीको विषयमा
हजुर,
बोल्न डराएको हो? धम्की आएको छ तपाईँलाई?
गृहमन्त्रीसँग मेरो संवादै भएको छैन, धम्की कसरी आउनु?
नभए किन डरायो त?
गृहमन्त्रीका कसै मलाई नबोलाइ भनेको छैन।
के नागरिकले दिइसकेको मत नागरिकलाई बाचा गरिसकेपछि पुरा गर्न पर्ने एउटा नेतृत्वको दायित्व होला, काम गर्ने एउटा दायित्व होला होइन?
हजुर हजुर,
तर तेरो मत फिर्ता लैजा भनेर यो त के हो? यो
रासपाले सार्वजनिक गरेको बाचापत्रभित्र भएका कुरा 5 वर्षभित्र पुरा गर्नुपर्छ, त्यो रासपाको जिम्मेवारी हो।
100 दिनमा त देखाइसक्यो यत्रो बाबाजीको ठुल्लु, अब 100 दिनमा 100 काम होइन?
सुन्नुहोस् न, बाबाजीको सबैभन्दा
त्यसमा 100 दिनको 100 दिनमा 100वटा काम गर्ने भने रासपाले गरे भनेको जम्मा सुकुम्बासीको घर भत्काउने, मान्छेलाई शरीरमा पेट्रोल लगाएर मर्न बाध्य बनाउने, अनि पेट्रोलको भाउ आकाशको आकाश, सिलिन्डरको लाइन, लाइनको लाइन, विदेशबाट रवि लामिछानेले 100 दिनमा युवाहरूलाई भित्ता भित्ता टाँगेर म स्वदेशमै फर्काउँछु भनेको अहिले पासपोर्ट लिनलाई अस्तव्यस्त। अनि हामीले जान्नेलाई छान्यौँ, तपाईँहरू त्यो जान्नेहरूको प्रोटेक्सन गरिरहनु भएको छ। कस्तो मजा है।
एउटा कुरो चाहिँ के हो भने रासपाको सरकार बनेका भोलि बेरदेखि तपाईँहरूको हेडलाइनमा रासपालाई गाली गर्ने न्युज आउँछ, न्युज आउँछ।
प्रतिपक्षले बोल्दैन त, जय जयकार गर्नुपर्ने सबैले।
तपाईँले प्रतिपक्षको ठेका लिने, सुन्नुहोस् न, तपाईँले प्रतिपक्षको ठेका लिने,
प्रतिपक्ष, हामी पत्रकार जहिले प्रतिपक्ष हो, सबै माधव पराजुली पनि प्रतिपक्ष हो भने अर्का हर्क साम्पाङ पनि प्रतिपक्ष हो। पत्रकार जनताको आवाज हो, बोल्ने हो पत्रकार, पत्रकारिताले, पत्रकारिता जगतले।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँले
अनि तपाईँहरूको जय जयकार गर्नेहरूलाई मात्रै पत्रकार मान्ने? तपाईँहरूले प्रश्न गर्यो कि तपाईँहरू चाहिँ हामीप्रति खनिने के हो, के हो तपाईँहरूको यो चेत के हो भने?
कहाँ खनिएको? तपाईँहरूपट्टि सुन्नुहोस् न, तपाईँहरूपट्टि खनिएको होइन कि हिजो,
समाचार बनाएकै बहानामा तपाईँको सरकारमा पत्रकारहरू जेल जानुपर्ने अवस्था छ क्या, समाचार बनाएकै बहानामा।
हजुर, हिजोको थिएन।
माननीयहरूले जे पाए त्यही गर्दै हिँड्ने, कता विदेशीलाई भुँडी बगाउँदा पनि ओके होइन, यता चुम्बन चुम्माचाटी गर्दै हिँड्दा पनि ओके होइन, यहाँ के के हो के के छ नि, यहाँ त रासलीलाहरू त समयपछि बिस्तारो खुल्दै जाला।
सुन्नुहोस् न,
तर बिचारा त्यो एकजना किशोर श्रेष्ठलाई चरित्र हत्या गर्यो भने जेल हाले रासपा सरकारमा है।
एउटा कुरो चाहिँ हजुर, अनि एउटा कुरो चाहिँ के हो भने नि, तपाईँले मिडिया चलाउँदैमा अरूको चरित्र हत्या गर्न चाहिँ पाउनुहुन्छ त?
आफू तपाईँका माननीयहरू फेसबुकमा ल्याम ल्याम पोस्ट गर्ने, त्यही पोस्ट चाहिँ सेयर साझा गरेर समाचार बनाउँदाखेरि अब मैले तपाईँको मानहानि गरेको हुने? तपाईँले आफ्नो फेसबुकमा किन हाले त्यस्तो?
एउटा
तपाईँलाई मेरो इज्जत चाहिँ यो कुराले लान्छ, मैले गरेका काम चाहिँ यो अनैतिक हो, यो कुरा चाहिँ समाजलाई पच्दैन भन्ने तपाईँलाई लाग्यो भए तपाईँको गोपनीयता तपाईँ आफैले चाहिँ सुरक्षित राख्ने कि नराख्ने?
सुन्नुहोस्, आफ्नो गोपनीयता आफूले सुरक्षित राख्ने पक्कै हो।
पब्लिक फिगरको बारेमा समाचार बन्दैन, आम मान्छेका चाहिँ प्रतिनिधि हुँ भन्नेहरूको बारेमा समाचार नबनाएर कसको, तपाईँ र मेरो बारेमा बनाउने?
रह्यो अर्को कुरो, एउटा कुरो के हो भने तपाईँ अहिले किशोर श्रेष्ठको ठेका लिन पत्रकारिता गर्दै हुनुहुन्छ,
होइन, पत्रकारिता जगतको, पत्रकारिता यो जुन पत्रकारिता जगत छ नि त्यसको पक्षबाट म वकालत गर्छु।
बाह्र भाइको पक्षमा वकालत गरेर बोल्नु हो, तपाईँ बाह्र भाइको पक्षमा वकालत गरेर आउनुभयो।
म 13 भाइ 14 भाइको पनि पक्षमा बोल्छु क्या, यदि राज्य चाहिँ त्यसरी खनिन्छ भने 14 भाइको पक्षमा, 12 भाइ त तपाईँले बनाएका, तपाईँका सभापतिले बनाएका 12 भाइ कसले बनायो ल भन्नुहोस् त तपाईँ?
सुन्नुहोस्, यो देशलाई तहस नहस बनाउने कसले बनायो भन्नुहुन्छ भने मिडिया पत्रकारिता जगत धेरैवटा छन्, किन छैन?
कसरी प्रमाणित गर्नुहुन्छ तपाईँ? हावा बोल्ने तपाईँ, जे पाए त्यही आरोप लाउने, पत्रकारहरूमाथि तपाईँहरू खनिने।
हिजो त्यही पत्रकार पक्रिँदा, सुन्नुहोस् न, हिजो त्यही पत्रकार पक्रिँदाखेरि तपाईँहरू चुप हुने, आज किन बोल्नु भएको छ, कहाँ बोल्नु भएको छ?
कहिले हामी चुप लाग्यौँ? कहिले चुप लाग्यौँ हामीले? हामीले जे जे गर्नुपर्ने प्रेसमेन्ट गऱ्यौँ, हामीले जे जे गर्नुपर्ने सबै गरिसक्यौँ हामीले।
हिजोको मिडिया हेर्नुहोस् न। सुन्नुहोस् न, एउटा कुरो त के हो भने, एउटा हिजो किशोर श्रेष्ठ जसै गरी पक्राउ खाने पात्रलाई व्यवस्था गर्नेहरू पनि यही मिडिया बाहेक
भन्नुहोस् त, भन्नुहोस् त। त्यो को रवि लामिछाने भन्नुभयो? उनी त दलका नेता थिए, कता उयो उनले थुनेका त कि त्यहाँ कैलाश सिरो या कान्तिपुरका मालिकले थुने उनले, होइन?
रवि मात्रै पक्राउ छन्। रवि लामिछानेले, रवि लामिछानेले थुने,
पक्राउ परे त उनको कारणले होला नि त, उनको कारणले होला नि त।
रवि लामिछानेले थुने।
पत्रकारहरूमाथि रास्वपा सरकार निर्मम छ क्या, निर्मम छ क्या भने, किन निर्मम भने?
एउटा यसरी बुझ्नुहोस् के हो भने रासपाकै, सुन्नुहोस् न, रासपाकै विरुद्धमा तपाईँलाई रोजीरोटी चल्छ भने गाली गरिरहनुहोस् रोजीरोटीकै लागि।
होइन होइन, हामीलाई रास्वपा जस्तो हो।
सुन्नुहोस् एउटा कुरो, सुन्नुहोस् के तपाईँले जे जे भन्नुहुन्छ हो भन्ने हो भने त्यो मिडियामा बोल्नुको औचित्य छैन।
भन्नुहोस् त, हो र?
होइन अन्यथा हो भने के हो भने हिजो काङ्ग्रेस एमाले माओवादीले गरेको दबदबाको अन्त्यको लागि आएको वैकल्पिक शक्ति हो रासपा।
अनि हो त, त्यसमा त हामीले स्वीकार्यौँ त भने, स्वीकार्यौँ माधवजी, स्वीकार्यौँ हामीले।
सत्तामा गयो, सुन्नुहोस् न, पर्खनुहोस्, सत्तामा गएर 4 महिना बसेको छैन। तपाईँहरूका कुरा जहिले पनि जय जयकारमा गरिदिनु पर्ने, रासपाले ठेक्का लिइदिनु पर्ने तपाईँका कुराको हो।
कसले लिन्छ त?
सुन्नुहोस्, पहिला छ नि,
यो देश हाँक्छु भनेर आएको होइन, कसले? तपाईँ रास्वपाले नलिएर कसले लिन्छ माधवजी?
पहिला विकृति विसङ्गति र यो छ नि अनियमितताको अन्त्य गर्नको लागि रासपा गएको, जहाँ भ्रष्टाचार व्यतिथि र कुसंस्कार छ त्यसको अन्त्यको लागि लागेको
बिवाइडीमा कतिको सुनेको थियो मैले, 2 अर्ब कि कति सुनेको थिएँ बिवाइडीमा,
हो। सुनेको छ, प्रुफ छ तपाईँसँग?
सुने हो होइन?
त्यही त
बिवाइडीमा अर्को तपाईँको त्यो के टेरामक समथिङ के अरे, अर्को के अरे त्यो के अरे त्यो
हो टेरामक्समा छ अहिले भएको टेरामक्स, रवि लामिछानेले गरेको टेरामक्स, बालेन शाहले गरेको।
निकै सुनेको छु मैले होइन। पूर्व हाम्रै विभागका मन्त्री, हाम्रै विभागका मन्त्रीका कुरा पनि हामीले सुनेका थियौँ, खै कता कता नाम जोडिएको होइन। यहाँ त अब फेरि गाह्रो छ नि त, यो सिँगारी के अरे स्याल कराउनु सिँगारी हराउनु उस्तै उस्तै हुन्छ क्या नेपालमा, त्यही भएर।
एउटा कुरा सुन्नुहोस् न, सुन्नुहोस् न, यदि सरकारमा गएका मन्त्रीहरूले गल्ती गरे भने हिजोकालाई अहिलेकाले छोड्दैनन्, अहिलेकाले भोलिकालाई छोड्दैनन्, त्यो त पक्का छ। कारवाहीको भागीदार उनीहरू नै हुन्छन्। हामी यति भन्दैछौँ, अहिलेका सरकारले हिजोकालाई कारवाही गर्नुपर्छ, आजकाले गल्ती गर्नु हुँदैन, गल्ती गर्नु हुँदैन। चाहे रासपाको सत्तामा होस् या त रासपा बाहिर अर्को कसैको सत्तामा होस्, सत्तामा बसेर पदीय दुरुपयोग गर्दै देशलाई भ्रष्टाचारको दलदलमा फसाउन पाइँदैन। हामी जहिले पनि सरकारको विरुद्ध बोलेका हुन्छौँ, खबरदार गरेका हुन्छौँ।
तपाईँको घर
तर के हो भने तपाईँहरूको चाहिँ दिमागमा अहिले पनि के आउँछ भने रासपाको पक्षमा माधव पराजुली बोल्छ आउँछ।
हो त, तपाईँ रास्वपाकै कार्यकर्ता हो त तपाईँ डाइरेक्ट माननीयहरूसँग तपाईँ डाइरेक्ट एक्सेस राख्नुहुन्छ, ड्याङ ड्याङ फोन गर्नुहुन्छ, ल माननीय ए गर भन्नु, तपाईँ मन्त्रीलाई थर्काइरहेको मैले सुनेको छु, तपाईँले मन्त्रीलाई थर्काइरहेको सुनेको छु, ल मन्त्रीज्यू यो चाहिँ यसो गर्नु पऱ्यो, दूर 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 भनेर तपाईँले थर्काइरहेको म सुनेको छु,
कसरी रासपा? कहाँ छ रासपाको कार्यकर्ता? के छ तपाईँसँग प्रुफ? एउटा सुन्नुहोस् न, माननीयसँग फोनमा कुरा गर्नु त्यो समाजको हितको लागि मन्त्रीसँग कुरा गर्नु हुँदैन, समाजको हितको लागि माननीयसँग कुरा गर्नु हुँदैन।
थर्काइरहेको सुनेको छु मैले।
समाजको हितको लागि सांसद र मन्त्री जनताका हुन् कि रासपाका मात्रै हुन्? जनताका हुनु भने त कुरा गर्नु पर्यो नि। तपाईँको गाउँमा परेको सङ्कट समाधान एउटा सांसद र एउटा मन्त्री भएपछि हुन्छ भनेपछि कसलाई गर्ने त? फोन उनीहरूलाई नै गर्ने होइन, काम उनीहरूबाटै गराउने होइन। मेरो स्वार्थ के छ त्यहाँ? तपाईँको गाउँभन्दा मलाई हुन्छ, तपाईँको क्षेत्रभन्दा मलाई हुन्छ। तपाईँको क्षेत्र बन्नु भनेकै नागरिकले न्याय पाउनु हो, नागरिकले न्याय पाउनु भनेको मैले पनि न्याय पाएँ सर हो। म नागरिकको पक्षमा बोल्ने मान्छेले मन्त्री र सांसदलाई फोन गर्नु अथवा उनीहरूसँगबाट यो काम हुनुपर्छ भन्नु अन्याय हो र?
हाम्रो फोन उठ्दैन नि, तपाईँको फोन तुरुन्तै उठ्दो रहेछ र नि।
यस्तो नि, तपाईँको फोन पनि उठ्दो हो, हामीलाई सुनाउनुहुन्न, तपाईँहरूले गोप्य गर्नुभयो होला, लुकी लुकी गर्नुभयो होला।
खै अहिलेसम्म उठेको छैन, दुई चारचोटि त फोन गरेकै हो,
ल अहिले एकचोटि ट्राई गर्नुहोस् त, मलाई यहीँबाट फोन गरेर देखाउनुहोस् त।
दुई चारचोटि फोन गरेकै फोन उठेन। त्यसपछि एउटा ए धेरै महँगा रहेछन् हाम्रा देशका मन्त्रीहरू, त्योहरू फोन गर्न छोडियो, अब त नम्बरै डिलिट गरियो,
ए त्यो भनेपछि नम्बर छैन तपाईँसँग, कसरी फोन गर्नुभयो त?
डिलिट गरियो गरे हो, अब फोन उठेन।
यस्तो हो कि सबैभन्दा पहिला त माननीयहरूले तपाईँहरूलाई टाइम दिन समय मिलेन होला, दिनु भएन, समय मिलेपछि दिनुहुन्थ्यो, तपाईँहरूले नम्बरै डिलिट गरेर बस्नुभयो।
समय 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 मिल्दाखेरि त हामी जस्ताको कहाँ पालो आउँछ र, त्यहाँ त हुन्छ नि लेयर छन् तपाईँहरूका होइन, हामी त पर कुनामा बसेर यसो पर रुखमा चढेर के गर्दैछन् भनेर हेर्ने मात्रै हो क्या।
हजुर,
बिचमा त कहाँ त्यहाँ तपाईँ माधव पराजुलीहरू जस्ता लेयर कति छन् कति त्यहाँ त यस्तो एक घेरा, दुई घेरा, चार घेरा, पाँच घेरा होइन, के पहिला यो जान्नेलाई छान्ने के अरे नेपो बेबी भन्थे होइन, यहाँ चाहिँ एलिट भए यिनीहरू भन्थे।
मलाई त्यस्तो
नेपो बेबीहरूले अहिले सरकार चलाइरहेछन् होइन, धनीका पुत्रहरूले देश चलाइरहेका छन्। या तपाईँका एउटा तपाईँको दलले नेतृत्व गरिरहेको एउटा मन्त्री टाउको दुख्दा हेलिकप्टर चढेर घर फर्किन्छन् होइन, नेपाली सेनाको त्यो यति अति संवेदनशील हेलिकप्टर चढेर उनी घरमा आएर बुङलुङ्गै सुतिदिन्छन्। अनि हामी भन्दैछौँ नेपो किड्स, नेपो बेबी अनि नागरिकको कुराहरू के भन्ने क्या। अब यहाँ हेर्नुहोस् त माधवजी, प्रश्न पनि के गर्नु, के प्रश्नै लजाउने के भन्ने।
एउटा कुरो चाहिँ यस्तो हो, तपाईँहरूलाई हिजोको जस्तो दबदबामा जसलाई जतिखेर अनुकूल पर्यो त्यतिखेर हेलिकप्टर लिएर दौडिँदाखेरि ठिक थियो। हिजोका नेताहरूले हेलिकप्टर प्रयोग गर्दै गर्दाखेरि अहिलेको सरकारले हेलिकप्टर प्रयोग गर्न रोकिदियो।
हामी हिजो पनि विरोधमै थियौँ, हिजो पनि हामी विरोधमै थियौँ, हिजो पनि हामी विरोधमै थियौँ।
सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, कहाँ विरोधमा हुनुहुन्थ्यो?
हामीलाई नभन्नुहोस् है, तपाईँहरू नभन्नुहोस्, नभन्नुहोस्।
कहाँ विरोधमा हुनुहुन्थ्यो? चाकडी हुनुहुन्थ्यो हिजो त चाकडीमा हुनुहुन्थ्यो, हिजो त चाकडीमा हुनुहुन्थ्यो तपाईँहरू,
पत्रकारहरू जहिले पनि सत्ताको विपक्षमा थिए, हिजो पनि। केपी ओलीको विरोध गर्ने को, प्रचण्डको विरोध गर्ने को, शेरबहादुरको विरोध गर्ने को, हामी होइन।
हिजो त चाकडीमा हुनुहुन्थ्यो भने तपाईँहरू चाकडीमा हुनुहुन्थ्यो हिजो।
तपाईँकै अहिलेका सभापतिले होइन घोक्रो घाँटी, सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको हिजो अहिलेका सभापति त हिजोको त पत्रकार थिए।
तपाईँहरूको 32 बुँदेको सुन्नुहोस्,
यो घाँटीका दुईपट्टिकै नली नसा चुट्टिने गरी उफ्री उफ्री बोले होइन टेलिभिजनमा, सरापे होइन, गाली गरे होइन, त्यो उनले गरिरहेको पत्र सुन्नु, त्यो चाहिँ पत्रकारिताको हैसियत, पत्रकारको हैसियतबाट अब कार्यक्रम प्रेजेन्टरको रूपमा उनले बोल्थे, ठिक, त्यो मैले पनि बोलेको हो क्या त्यो त्यतिखेर।
तपाईँहरूका सुन्नुहोस् न, तपाईँहरूका 32 बुँदेमा बोल्ने त हामी, सुन्नुहोस् न, हो अहिले पनि त्यही गर्दै हुनुहुन्छ नि।
तर अहिले त तपाईँ हामीलाई आरोप लाउने, पत्रकारलाई आरोप लाउने
रविले विरोध गरेर सत्तामा पुग्यो, म पनि विरोध गरेपछि सत्तामा पुग्छु भनेर लागिरहनु भएको छ।
होइन, हामीलाई पुग्नै छैन, सत्तामा पुग्नै छैन।
हो, सत्तामा जानको लागि होइन जानुहोस्
सत्ता तपाईँलाई नै शुभकामना, सत्ता तपाईँलाई शुभकामना, तपाईँले हामीलाई शासन गर्नुहोस्, तर सुशासन गर्नुहोस्, कुशासन होइन।
सुन्नुहोस् न, एउटा मेरोमा एउटा प्रयोग,
तपाईँको घरमा कतिवटा सिलिन्डर छ ग्यासको भन्नुहोस् त, कतिवटा सिलिन्डर तपाईँको त घरमै आयो होला नि त, तपाईँ रास्वपाको झोले हो, कतिवटा सिलिन्डर ल्याइदियो घरमा भन्नुहोस् त तपाईँले?
मेरो त एउटा प्रयोग छ, प्रयोग भइरहेको छ, प्रयोग भइरहेको ग्यास बलिरहेको छ, सकिएपछि दाउरा बल्छ मेरोमा। ग्यासको लाइन लाग्नु म जान्न,
सामुदायिक वन काट्नुभयो तपाईँले, तपाईँ वनमारा,
होइन पर्दैन, म आफ्नै बारीको डिलको दाउराले पुग्छ मलाई।
तपाईँ कस्तो गफ दिने है
हिँड्नु न हेर्न,
तपाईँ एउटा कतिवटा सिलिन्डर तपाईँ घरमै आयो होला नि त, तपाईँ कतिवटा आयो भन्नु न,
तपाईँ दुई बारी दाउरा लिएर आउनुहोस्, हिँड्नुहोस्, दुई बारी दाउरा ल्याउनु। सुन्नुहोस् न, ग्यास सिलिन्डर नि तपाईँले पटक पटक ग्यास सिलिन्डरको आवाज उठाउनु भयो, मलाई बोल्नै मन नभएको कुरा।
कतिवटा आयो होला भन्नु न, कतिवटा आयो भन्नु न, कतिवटा आयो भन्नु न, कतिवटा छन् भन्नु न।
सुन्नुहोस् न, म कहाँ ल्याएकै छैन सिलिन्डर त छन् 8-10 वटा,
अनि रास्वपा कार्यकर्ताका घरमा सिलिन्डर 8-10वटा
हजुर तिनतिर छ मेरो भान्सा,
भनेको
भक्तपुरमा छ 2-3टा छ, बानेश्वरमा छ यहीँ नजिकै छ त्यहाँ 1-2टा छ, साँखुमा छ अर्को, त्यहाँ 2-3टा छ।
रास्वपाको कार्यकर्ताको घरमा 9वटा ग्यास।
सुन्नुहोस् न, ग्यास सिलिन्डर हो, सिलिन्डर सबै खाली छ। एकचोटि खाली सिलिन्डरको फोटो पनि चाहिन्छ तपाईँलाई भने म ल्याइदिन्छु। के हो भने आधी हुन्जेलसम्म लिन गएनौँ। साँच्चै नै भन्ने हो भने ग्यासको बारेमा जति विवाद आयो, जति अवस्था देखियो, जुन अवस्था सिर्जना गरियो नि, कृत्रिम अभाव। मैले त सरकारलाई 4-5 दिन ग्यासको हाहाकार भइसकेपछि भनेको थिएँ, सडकको बिचमा राखेर ग्यास बाँड्न थालेपछि यो समस्या समाधान हुन्छ। सामाजिक सञ्जालमा भने जस्तै सरकारले पहिलो दिन 5 ठाउँमा, दोस्रो दिन 7 ठाउँमा र तेस्रो दिन 20-25 ठाउँमा ग्यास बाँडेपछि धेरै सहज भयो। फेरि सरकारले छोडिदियो, फेरि आजबाट बजारमा लाइन देखिसक्यो। यसको कारण के हो भने कृत्रिम अभाव सिर्जना। हिजो हामी बालाजुबाट चाबेल आउँदा र यहाँ नारायणथानबाट चाबेल आउँदै गर्दाखेरि 20 देखि 25वटा गाडी सडकमा गुडेको देखियो भरिभरि। तर यो अभाव किन जस्ता तस्तै छ? बजारमा छापा हान्दा र अनुगमन गर्दा भेटिहाल्यो नि, कसैकामा 600, कसैकामा 200, कसैकोमा 50वटा आदि आदि बनेर 100 बनाएको। कृत्रिम अभाव कसले गरेको रहेछ, कसले गराएको रहेछ, त्यो पनि त बुझियो होला नि त। अब ग्यास डिपोहरूलाई सरकारले अनुगमन र निगरानी गर्दै कारबाहीको दायरामा ल्याउँदैछ। एउटा त त्यो सरकारको जिम्मेवारी पनि हो, जनतालाई ग्यास दिनुपर्छ। तर कृत्रिम अभाव गर्नेलाई चाहिँ के दिनुपर्छ सरकारले? कृत्रिम अभाव सिर्जना गर्नेलाई र कालोबजारी गर्न पाउँछ कि पाउँदैन, पाउनुपर्छ कि पर्दैन? आयल निगम भन्छ पहिलाको भन्दा बढी आएछ, सरकार भन्छ ग्यास हामीले भएको सबै बजारमा पठाएको छ, अब ग्यास खोइ? तपाईँ भन्दै हुनुहुन्छ मेरो घरमा ग्यास अथवा फलानाको घरमा ग्यास, ग्यास त मैले सबै सिलिन्डर भर्न पाउनु पर्ने हो, त्यो मेरो अधिकारको कुरा हो। तर
रासोपाहरूलाई चाहिँ छुट्टै व्यवस्था छ कि भनेर नि।
सुन्नुहोस् न, रासपाहरूका घर घरमा चाहिँ नि ग्यास गोदाम गरिदिएको छ सरकारले लगेर, तपाईँहरू भोकभोकै मर्नुपर्ने हुने भयो होइन?
त्यही त, अब
त्यसरी भ्रम नछर्नुहोस्। पक्कै पनि रासपाहरू ग्यास नपाएर छटपटाएको अवस्थामा हामीलाई कहिलेकाहीँ खबर गर्छन्, सर ग्यास छैन, बर्बाद भइगयो, बोलाउँ पनि भएको छैन, नबोलाउँ पनि सुख छैन। एकजनाले के भन्नुभयो भने म दालमोट चिउरा खाएरै बसिरहेको छु, पक्कै हो ग्यास छैन, तर पनि म ग्यास पाइनँ भनेर सरकारको विरोध गर्दिनँ भने।
सबैजना त्यस्तो झोले कहाँ हुन्छन् र?
ठिकै छ, त्यसलाई त्यो सरकारको विरोध नगरेकै कारणले उसलाई झोले भन्नुहोस्, तपाईँहरू विरोध गरिरहनुहोस्, तपाईँहरू चाहिँ नि लिएर गएर ग्यास पनि तपाईँहरूलाई चाहिएको छ, सेवा सुविधा पनि तपाईँहरूलाई चाहिएको छ, विरोध चाहिँ गरिरहनुहोस्,
म मेरो देशको मलाई कर तिराएपछि मैले सेवा सुविधा पाउनु पर्दैन?
पाउनुपर्छ, लिनु पनि पर्छ।
बिजुली मैले बालेको बिजुलीमा कति पर्सेन्ट ट्याक्स बढाइदिएछ? मैले खाइरहेका चामल नुन तेलमा कति पर्सेन्ट ट्याक्स बढाइदिएछ?
सुन्नुहोस् न, विश्व बजार
मैले चढिरहेका सानो स्कुटर छ, त्यो स्कुटरको पेट्रोलमा कति हेर्नुहोस् त, अझै थाहै नपनि 225 रुपियाँ पेट्रोलको लिटरको पेट्रोल के हो यो?
कहिले कहिले छ 225?
तपाईँहरू यो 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 बनाउ, यो नचाहिने यो गर्ने तपाईँहरू
सुन्नुहोस् न, कहिले 225 छ के? अहिले बिहान मात्रै मैले 200मा हालेर आएको, 225 कसरी भयो?
बढ्यो नि त 297बाट कसरी बढ्यो?
कहाँ बढिया छ? कहाँ बढिया छ भने 200 छ त, खोइ कसरी बढ्यो?
200 रुपियाँ लिटर किन कसरी बढायो? किन बढायो त? किन बढायो?
200 छ त।
नियन्त्रण गर्नु पर्दैन?
अब कसरी?
सरकारमा चाहिँ के गरेर के गर्नु बस्ने? त्यसै अँगालो मार्ने, यसो सेल्फी हान्ने, गाडीमा यसो झ्याल टाउको निकाल्ने, हिही गर्दै नाच्दै हिँड्नको लागि हो।
अस्ति नाची नाची हिँडेको फोटो खिच्दै हुनुहुन्थ्यो तपाईँ गाडीमा झुन्डिएर, अनि तपाईँ सेल्फी खिचेको कुरो चाहिँ गर्नुहुन्छ। रासपालाई काम गर्ने अवसर दिनुहोस् के, गलत भयो भने विरोध गर्नुहोस्, पक्कै हो।
ल अब काम चाहिँ कस्तो गर्ने रहेछ क्या रास्वपाले? ल तपाईँहरूले देखेको, तपाईँहरूले बनाएको रोड म्याप कस्तो मेरा लागि, आम मान्छेको लागि, म आम जनताको लागि कस्तो हो त?
होइन, त्यो त रासपाको योजना आयोगमा जानुहोस्, रासपाको योजना आयोगमा जानुहोस्,
कस्तो हो त? रास्वपाको योजना आयोगमा के छ? यो देशलाई भारतको बनाउने भन्ने छ?
त्यो हेर्नुहोस् न, अनि त्यसपछि कहाँ के के बनाउने भन्ने छ भनेको थाहा छ।
के रहेछ भन्नु त? प्रधानमन्त्रीले त अनि नेपालले भारतको सीमा मिचेर ध्वंस बारे भनेको त्यसलाई संसदमा प्रमाणितै गर्न रास्वपाले ड्याङ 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 यसो गरेर यसरी दियो।
होइन, सुन्नुहोस् न, अहिले त सीमाङ्कन हुँदैछ त, नापजाप हुँदैछ त ड्रोनबाट, हेर्नुहोस् न, कुरा गरेर हुन्छ, जानुहोस् न बोर्डरमा, सुन्नुहोस् न, यहाँ काठमाडौँमा बसेर स्वर्ग देख्नुहुन्छ तपाईँ, देशैभरि चाहिँ तपाईँ पुग्नु भएको छ?
कहाँ हुँदैछ? कहाँ हुँदैछ? कहाँ हुँदैछ? नचाहिँदो कुरा नचाहिँदो तर्क गर्ने तपाईँ कहाँ? कुन ठाउँमा? कुन ठाउँमा? कुन ठाउँमा? कुन ठाउँमा अनावश्यक तर्क गर्ने तपाईँ? माधवजी, यो समय खेर नफाल्नुहोस् न यसरी अनावश्यक तर्क गरेर।
हेर्नुहोस् न, जानुहोस् न, बुझ्नुहोस् न, भारत
बालेन शाह र रवि लामिछाने बिचमा लडाइँ सुरु भयो हो माधवजी।
तपाईँहरूलाई कस्तो लाग्छ? हो जस्तो लाग्छ?
बालेनजी त एक्लै हुन थाले जस्तो लाग्छ, एक्लाउन थाले जस्तो लाग्छ।
होइन, तपाईँहरूलाई त्यस्तो लाग्छ?
तपाईँ रास्वपा रवि लामिछाने पार्टी कि बालेन शाह पार्टीको?
म त सबैभन्दा पहिला रासपा फुट्नु हुँदैन भन्नेपट्टि, न म बालेनको, न रविको, न सोडिमको, न चाहिँ डिपीको, न त जेपीको, न कसैको।
स्वर्णिमको।
म सबैभन्दा पहिला रासपालाई वैकल्पिक शक्ति बनाउनको लागि आवाज उठाउने पात्र।
देशै हाँकिरहेछ, के को वैकल्पिक हौ? देशै ऊ सबैभन्दा दुई तिहाई नजिकको 182 सिट सांसद बोकेर ऊ हेर्नु त त्यहाँनिर भेडा बाख्रा जस्तो।
अनि के फुट्न लाग्यो भनेर आत्तिया त, के फुट्न लाग्यो भनेर आत्तिया त, किन तर्सेको त तपाईँले?
अनि के को वैकल्पिक बनायो तपाईँले?
त्यसको लागि मेरो योगदान हो। र अहिले रासपाले राम्रो काम गरेन भने खबरदारी हो।
खबरदारी गरेको त कहिल्यै सुनेको छैन।
के गरेको सुन्नुभएको छ?
तपाईँ जय जय जयकार मात्रै गरेको सुन्छु।
यस्तो हो, फुलको आँखामा फुलै संसार। अहिले तपाईँको आँखा चाहिँ छ नि रासपा विरोधी छ, त्यस कारणले त्यो मात्र देख्नुहुन्छ तपाईँ।
होइन होइन होइन, भोलि त्यो ठाउँमा अर्कै श्रम संस्कृति वा अन्य अब नयाँ आउने दलै रासोपाको ठाउँमा भयो भने उनलाई पनि हामी यसरी नै प्रश्न गर्छौँ।
सुन्नुहोस् न,
किनभने मेरो ड्युटी नै प्रश्न गर्ने हो क्या नागरिकको तर्फबाट।
अब तपाईँले मान्नु होला वा दर्शकहरूले मान्नु होला, रास्वपालाई प्रहार गर्यो यो मान्छेले, यो एउटा कुन चाहिँ कहाँको एउटा भनेर युट्युबरले भनेर भन्लान्, पत्रकार भनाउँदाले भन्लान् होइन।
हजुर हजुर,
फेरि पनि अब गाली गर्नलाई अब मैले शब्द दिन पर्दैन, रास्वपाका ती साइबर स्यालहरूलाई, साइबर सेनाहरूलाई कडा नै दिइहाल्छन्, कडा नै दिइहाल्छन् होइन, त्यो स्वीकार्य छ।
होइन, तपाईँको
तर मेरो काम चाहिँ रास्वपालाई मात्रै होइन, ABCD सबैलाई प्रश्न गर्ने नै हो र मैले मेरो ड्युटी गर्दैछु।
म तपाईँलाई एउटै कुरो के भन्छु भने तपाईँको मिडियाको मुनिपट्टि आउने शब्द राम्रोसँग थाहा छ मलाई, राम्रोसँग थाहा छ। म यति धेरै यति धेरै तपाईँको मिडियामा अपमानित भएर पनि म तपाईँलाई प्रश्नको उत्तर दिँदैछु।
के आउने रहेछ भन्नुहोस् त एकचोटि। ए तपाईँलाई अपमान गरे दर्शकले?
त्यो प्रश्नले बुझिहाल्छ नि, त्यो होइन दर्शकले गरे हो कि कसैको चाहिँ नि कार्यकर्ताले गरे त त्यो बुझिहालिन्छ नि, त्यही छ त प्रश्न।
दर्शकले अपमान गरे तपाईँलाई?
सुन्नुहोस्, कुरो के हो,
आदरणीय दर्शकवृन्द, तपाईँहरूले माधव पराजुलीलाई सम्मान गरिदिनु होला। यो मैले अब आह्वान गरेँ,
पर्दैन, मलाई सम्मान गर्नु पर्दैन, जस्तो लाग्यो त्यस्तै लेखे हुन्छ, केही फरक पर्दैन। तर एउटै कुरो के हो भने तपाईँको विचार सुन्नु पर्ने, मेरो विचार सुन्नु नपर्ने भन्ने शब्दलाई चाहिँ सदाको लागि बन्द गर्नु होला, सदाको लागि।
तपाईँको विचार मैले कहिले नसुन्नु भने
एउटा सामाजिक सञ्जालमा तपाईँले होइन, समग्रलाई भन्दैछु म, तपाईँलाई होइन यो कुरो।
ए अँ भन्नुहोस् त, भन्नुहोस्।
फेरि समाजलाई आफआफ्नो तर्क दिने कुरा हो, समाजमा आफ्नो आफ्नो बुझेका कुराहरू प्रस्तुत गर्ने कुरा हो। समाजले त्यसलाई कसले पचाउँछ, कसले पचाउँदैन, कसलाई राम्रो हुन्छ, कसलाई राम्रो लाग्दैन भन्ने कुरा चाहिँ आफ्नो विवेकको कुरा हो। मैले बुझेको कुरा चाहिँ यति हो, हिजोको अवस्थालाई र हिजोको व्यवस्थालाई चिर्नको लागि आएको सत्तामा पुगेको अहिलेको शक्ति, यो शक्तिलाई पर्ख र हेर भन्नु पर्ने बेलामा सुरु भएका दिनदेखि आजसम्म तछाड मछाड गाली गर्दै गर्नेहरूलाई चाहिँ नि एउटै उत्तर छ, तपाईँहरूको काम गाली गर्ने हो, घोक्ने कुकुरले टोक्दैन, घोकिरहनुहोस् भन्ने हो।
शक्तिको उन्मादमा तपाईँ माधव पराजुली पनि पुरा है अब त दादा देखाउन थालिसक्नु तपाईँ।
किन किन कहाँ छ? सुन्नुहोस्, रासपाले सुकुम्बासीको कुरा उठाउँदा ए ठुल्ठुलो हेडलाइन बनाएर कराउनेहरू लाल पूर्जा पाएको एक दिन लेखेको छ, एक दिन हालेको छ,
लाल पूर्जा त्यो 10 जनालाई लाल पूर्जा दिएर त्यसैलाई समाचार बनाएर देशलाई ढाकिदिनु पर्ने होला होइन?
अनि 100जना त हुनु पर्यो नि त। सुन्नु न, 100जना हुनु पर्यो नि त,
हजारौँ हजारौँ त्यहाँ जो बसिरहेका थिए नि तिनीहरू।
हुकुमबासीलाई पनि दिने हो। कहाँ छन्, को थिए त्यहाँ?
तपाईँ हावा तपाईँ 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 माधव पराजुली यति निर्दयी, तपाईँ कम्युनिस्ट भएर काम गरेको मान्छे, तपाईँ साम्यवादका लागि लडाइँ जीवन पर्यन्त लडाइँ लडेर आएको मान्छे, अहिले तपाईँ ती गरिब निमुखाको विपक्षमा तपाईँ यति राक्षसी स्वरूपमा तपाईँ आइदिने, राक्षसी स्वरूपमा उभिदिने, तपाईँ गरिब निमुखाले नेपालमा बाँच्न नपाउने
तपाईँहरूका कार्यकर्ता थिए होला नि, कता? सुन्नुहोस् न, सुन्नुहोस् न, गरिब सुन्नुहोस् न, सुन्नुहोस् न, गरिब निमुखाको विरुद्धमा कहिले बोल्दिनँ म, गरिब निमुखाको पक्षमा बोल्छु जहिले पनि म।
खोइ त।
तर तपाईँले जसलाई उठाउनु भएका आवाज को थियो भने सुकुम्बासीका नाममा हुकुमबासी नेताका रैतीहरू पालिएको थियो नि, तिनको पक्षमा बोल्नुहुन्थ्यो, तपाईँहरू विरुद्धमा बोल्थेँ म। त्यही भएर तपाईँले के भन्दै हुनुहुन्छ भने यो गरिबको पक्षमा बोलेन।
गरिब मारा तपाईँ,
कसरी के थाहा?
सुकुम्बासी मारा तपाईँ।
सुन्नुहोस् न, सुकुम्बासीका नाममा सुकुम्बासीलाई दास बनाएर चाहिँ मालिक बन्नेहरूलाई चाहिँ नि विस्थापित गर्दा म गरिब मारा?
अहिले तपाईँको अभिव्यक्तिले त्यही बताइरहेछ होइन।
ती त सामन्तवाद थिए, सामन्तवाद।
को कम्युनिस्ट हुन् तिनीहरू, साम्यवादी हुन्, गरिब निमुखा दलित सुकुम्बासीको पक्षमा, मजदुरको पक्षमा आन्दोलन गर्ने थिए होइन?
कहाँ के का कम्युनिस्ट, के का कम्युनिस्ट, को छ यहाँ कम्युनिस्ट? सुन्नु, यहाँ को छ नेपालमा, को छ कम्युनिस्ट?
थिएन तिनीहरू।
सुन्नुहोस् न, नेपालमा को छ कम्युनिस्ट, को हो कम्युनिस्ट?
तपाईँ अनि आफ्नो जीवन कपाल पाकुन्जेल चाहिँ तपाईँ त्यो पार्टीलाई किन बोकेर हिँड्या?
सुन्नुहोस् न, नेपालमा होइन, म माओवादी कुनै दिन बनिनँ, म कुनै पनि दिन माओवादी बनिनँ, कहीँ बनिनँ, एकदम ढुक्कसँग म कहिले पनि माओवादी बनिनँ, होइन, थिइनँ, होइन होइन, थिइनँ थिइनँ थिइनँ।
तपाईँ माओवादी होइन? पूर्व माओवादी होइन? पूर्व माओवादी होइन तपाईँ? तपाईँ झुट बोल्दै हुनुहुन्छ, छातीमा हात राखेर भन्नुहोस्, तपाईँ झुट बोल्दै हुनुहुन्छ। तपाईँ माओवादी हुनुहुन्थ्यो, पूर्व माओवादीको कार्यकर्ता, तपाईँ प्रचण्डको कार्यकर्ता हो।
एकदम सुन्नुहोस् न, तपाईँलाई लागेको कुरा हो। पक्कै पनि म आमूल परिवर्तनका लागि राम्रा कामको मैले 62-63को जनआन्दोलन त्यो पनि तेस्रो दिनबाट गरेको, 2 दिन घरैमा सुतेँ, तेस्रो दिनबाट 62-63को जनआन्दोलन गर्दै गर्दा 19 दिन आन्दोलनमा न त सङ्घीयता थियो न त धर्मनिरपेक्ष थियो। त्यसपछि धर्मनिरपेक्षको विरुद्धमा बोल्दाखेरि केही माओवादीहरूले थर्काएका थिए कि मलाई, केही माओवादीहरूले। अहिले तिनीहरू नै ठाडो टिको लगाएर आश्रममा बसिरहेछन् थर्काउनेहरू। अहिले उनीहरू नै के गर्दैछन् त भन्दा उपाय के रहन्छ, बरु धर्मको प्रचार गरेर नाम बेच्यो भने बाँच्न पाइन्छ भनेर पार्टी छोड्दैछन् र अहिले ठाडो टिका लाएर बसेका छन्।
घाँटीमा मालासहित। सुन्नुहोस्, अब रह्यो तपाईँले जहाँ कम्युनिस्टका कुरा गर्नु भने यो सामन्तवादले पराकाष्ठ भएको कम्युनिस्ट, यहाँ कम्युनिजम कहाँ छ? कुन कम्युनिजमको कुरा गर्नुभयो? ठुलो पर्खालभित्र आलिसान बङ्गला बनाएर 200-500 कार्यकर्ता अघि पछि लगाएर लुट्न सके लुट भन्ने कम्युनिस्ट हुन्छ? त्यहाँ सर्वहारा वर्गको नेतृत्व हुन्छ? चार आना जग्गा दिन्छु भोट मलाई हाल्नुपर्छ भनेर लगेर खोला किनारमा राख्ने पात्र कम्युनिस्टको कार्यकर्ता र नेता हुन्छ? त्यसलाई तपाईँ सुकुम्बासी स्वीकार्नुहुन्छ? सुकुम्बासी त्यो हुन्छ जसको तीन पुस्ते केही हुँदैन। सुकुम्बासी त्यहाँ बस्छ जो जहाँ उसको पुस्ता बसेको छ। तपाईँलाई काठमाडौँको जनताले स्वीकार दिनुपर्ने, यहीँ जनतालाई चाहिँ नि पूर्जा दिनुपर्ने भनेर चाहिँ कसैले हुइम जारी गर्दाखेरि र हुइप लगाउँदाखेरि हामीले वाह हो रहेछ नि भनेर पत्याइदिनु पर्ने। फेरि हामी कहिले पनि सुकुम्बासीको विरुद्ध बोलेनौँ। हामी जहिले पनि सरकारलाई खबरदार, घाँस बाँस र कपास तिम्रो ठेक्का हो, दिनुपर्छ, संविधानमा लेखिएको कुरा हो, कार्यान्वयन गर्नुपर्छ। हिजोका दलहरूले गरेनन्, अहिले यो सरकारले त गर्नै पर्छ भनेर बोलिरहेछौँ। तर तपाईँहरू के भन्दै हुनुहुन्छ? सरकारको पक्ष पोषण गरिस्। ए घाँस बाँस कपास दिए भन्दा पक्ष पोषण हुन्छ अनि गरिबको चाहिँ विरुद्ध हुन्छ, पत्याइदिने हामी
तपाईँको कुरै मिलेन क्या, तपाईँको कुरै मिलेन क्या।
होइन। तपाईँहरूको भाषा कस्तो मिल्नुपर्ने, कस्तो मिल्नुपर्ने? खोलाको किनारमा मरे तिमीहरू बगेर मर्छौ, हामीलाई हाम्रा भोटर्स हो त्यहाँ बस भनिदिनु पर्ने।
काठमाडौँ चाहिँ तपाईँको बाउको हो, तपाईँको बाउको हो काठमाडौँ।
सुन्नुहोस्, जो म काभ्रेमा जन्मिया, काभ्रेमा, काठमाडौँमा होइन।
काठमाडौँमा तपाईँ मात्रै बस्न पाउनु पर्ने?
म काठमाडौँ आएर बसेको, म काभ्रेकै हुँ। अहिले पनि म तपाईँलाई भन्छु मेरो जन्मथलो काभ्रे हो, तर म काठमाडौँ भूमि किनेर बसेको, कसैको बाउले दाइजो दिएको नि होइन, कसैको बाउको अंश खोसेको पनि होइन, र म कसैको राज्यको सम्पत्ति लुटेर खानुपर्छ भनेर आएको पनि होइन।
तपाईँ काभ्रेमा नबसेर काठमाडौँमा तपाईँ चाहिँ किन आयो त?
म काठमाडौँ लगानी गरेर आएको।
तपाईँलाई आउन मन लागे जस्तै ती गरिब निमुखा दिनदुखीहरूलाई पनि त काठमाडौँमा आउन मन लाग्यो होला नि, बस्न मन लाग्यो होला नि।
सुन्नुहोस् न, सुन्नुहोस्
तपाईँले जुन सुख सहर उपभोग गर्नुभयो ती नागरिकले पनि त त्यो उपभोग गर्न चाह्यो होला नि त।
सुन्नुहोस् न, तपाईँ एउटा
अनि त्यो खोलाको किनारमा बस्दैको चाहिँ तपाईँहरूको यो कहाँनेरिको यो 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 के भन्ने क्या, त्यो तपाईँ प्रतिशोध हो क्या भन्ने?
सुन्नुहोस् न, तपाईँहरूसँग मानवता छ, तपाईँहरूसँग मानवता छ।
मानवता तपाईँसँग चाहिँ नभएको, हामीसँग त कुटकुटके भरिएको,
सुन्नुहोस् सुन्नुहोस्, हो, तपाईँहरूसँग मानवता भएर खोला किनारमा लगेर राख्नु भएको। मरे अर्का छोरो न मर्छ, मरे गरिबको छोरो न मर्छ।
हामीसँग किन नहुने? कसरी कसरी भन्नुहोस् त?
खोला किनारबाट बस्ती विस्थापन गर्दाखेरि, त्यहाँबाट स्थानान्तरण गर्दाखेरि गलत भयो।
स्थानान्तरण पनि कहाँ लगेर, बोडेमा लगेर एकजना झुन्डाएर मर्ने बाध्य बनाए।
सुन्नुहोस् न, सुन्नुहोस्,
सुन्नुहोस् है, उता होल्डिङ सेन्टरमा झुन्डेर मर्न बाध्य बनाए। गरिब बच्चाहरू, त्यो जुन सुकुम्बासीका बच्चाहरू त बच्चा नै होइनन् ती, नेपो बेबी होइनन् ती, अब ती बच्चै होइनन् क्या, तिनीहरू सुकुम्बासीको बच्चा हुन्, ती त सुकुम्बासी हुन्, मान्छे पनि होइनन् तिनीहरू।
त्यसलाई सुन्नुहोस् न,
यहाँनिर विभिन्न देशका भगौडाहरू जो रोहिङ्गा लगायतका भुटानी शरणार्थी, विभिन्न टिबेटियन शरणार्थीहरू, विभिन्न शरणार्थीहरू आएर नेपालमा शरण लिन्छन्, तर आफ्नै देशका नागरिकलाई बेघर बनाइएको छ, होल्डिङ सेन्टर भनेर लगेर राखिएको छ। यस्तो अवस्थामा राखिएको छ कि त्यो तेस्रो नरकको रूपमा राखिएको छ, देखिन्छ दृश्य।
एउटा कुरो
अनि तपाईँ भन्दै हुनुहुन्छ मानवता तपाईँहरूसँग भरिएको छ भनेर।
होइन, म तपाईँलाई नै सोधेँ त, मानवता त तपाईँहरूसँग होला, किनभने खोला किनारमा यो बाढीले बगायो बगायो त के भने फलानाको छोरो न बगायो, आखिरमा त्यही गरिब त बगायो नि, बाँच्या भए आगामी चुनावमा भोट दिन्थ्यो, यति हो नि। त्यहाँबाट स्थानान्तरण गर्दाखेरि मानवता हराएको।
भोट दिने त घन्टीलाई भोट दिनेहरू नै हुने योचोटि सुकुम्बासीलाई चुपचाप घन्टी छाप भनेर चुपचाप भोट दिएका
सुन्नुहोस् न, यस्तो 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 के यस्तो हामीले साँच्चै नै मानवताका कुरा गर्ने हो भने
उठी चुनावमा चाहिँ सुन्नु न, चुनावमा चाहिँ चुपचाप घन्टीमा छाप भनेर भोट हाले, अनि चुनावपछि चुपचाप उठिबास होइन, सेना लगाएर क्या।
त्यो सुन्नुहोस् न, त्यो तपाईँहरूलाई
हेर्नुहोस् न, मानौ त्यहाँ चाहिँ हुन्छ नि एटम बम खसेकै जस्तो सेना लगाएर बिचरा प्रहरी साथीहरूसँग मैले कुरा गरेँ, सेना साथीहरूसँग कुरा गरेको थिएँ, के गर्ने सर यो दुःखद छ, अब तैपनि अब हामी त ड्युटी आज्ञा पालक हौँ, के गर्ने बिचरा हेर्नु त, आदेश पालक हौँ।
एउटा सुन्नुहोस् न, सुन्नुहोस्, एउटा कुरो चाहिँ के हो भने पटक पटक क्रिया प्रतिक्रिया जोड्दै लिएर आएर हामी सेना प्रहरीलाई सहानुभूति पनि दिन्छौँ, सेना प्रहरीलाई गाली पनि गर्छौँ।
अब सरकारको त हामी सुन्नुहोस्, हामी त विरोधी नै होइन।
रासपाले त गाली नै गर्छ नि, कहाँ बालेनले चाहिँ सेनालाई सम्मान गर्छन् होला, तर रासपाले त सेनालाई गाली नै गर्छ।
सुन्नुहोस् न, कसले चाहिँ सम्मान गर्दैन?
बालेनले चाहिँ सेनालाई सम्मान गर्लान्, तर रासपाले त गाली नै गर्छ, किनकि रासपाले बालेनले चाहिँ अब सम्मान गर्लान् भनौँ न।
सबैले सम्मान गर्छन्। किन गर्छ गाली? त्यही त किन गर्दैन रासपाले चाहिँ के?
हेर्नुहोस् त, खगेन्द्र सुनारले आइजिपीलाई थर्काएका, के गरे
अनि खगेन्द्र सुनारले आइजिपीलाई थर्काएको हो, आइजिपीलाई प्रश्न गरेको होइन।
के गरे के गरे?
प्रश्न अहिले तपाईँले मलाई कति गाली गर्नुभएको छ?
के प्रश्न भने चाहिँ के कठालो समात्नै पर्ने?
सुन्नु, तपाईँले अहिले मलाई कति गाली गर्नुभएको छ?
प्रमाण ल्याउनुहोस् न, त्यो हावा बोल्ने प्रश्नलाई गाली मान्ने तपाईँ?
सबै कुराको सुन्नुहोस् न, सबै सुन्नुहोस् न, सबै कुरा चाहिँ नि मैले ठेका लिएको
कसले? तपाईँले नलिएर कसले? तपाईँ रासपाको कार्यकर्ता होइन?
हो, बास होइन।
यो देश चलाउने को रासपा होइन?
सुन्नुहोस्, म रासपाले राम्रो गरोस् भन्ने हो, रासपालाई खबरदार गर्ने हो, तर म रासपाको कार्यकर्ता होइन।
तपाईँ?
रासपाले राम्रो गर्नुपर्छ, खबरदार भन्ने मै हो।
बिचरा खगेन्द्र सुनारले त आइजिपी दानबहादुर कार्कीलाई किन थर्काएको?
कहाँ थर्काएको छ भने
गृह सचिवलाई चुल बनाइदिएको छ।
प्रश्न गरे भने प्रश्न गर्न नपाउने तपाईँहरूको। सुन्नुहोस्, तपाईँको मिडियामा छ, सुन्नुहोस्, तपाईँको मिडियामा छ, हिजोको पूर्व गृहमन्त्री ओम प्रकाश अर्यालले कपडामा चाहिँ घोटाला गरे भनेर विज्ञापन गरेको तपाईँको मिडियामा छ। राम्रोसँग हेर्नुहोस्, तपाईँले नै भिडियो खिच्नु भएको छ।
भन्नुहोस् न, भन्नुहोस्।
त्यसको विरुद्धमा आवाज बजारमा धेरै चर्केपछि के हो, छानबिन गर्नु पर्दैन, खोजबिन गर्नु पर्दैन भनेर प्रश्न सोध्न नपाउने?
प्रश्न पनि कसरी नि गुन्डा शैलीमा क्या।
कसरी सोधे भन्ने कुरा तपाईँ
यो राज कुन बालेन राज चाहिँ कुन राज हो यो?
सुन्नुहोस् न, यो नयाँ युग हो।
नयाँ युग भनेको चाहिँ के?
नयाँ युग भनेको हिजोको, सुन्नुहोस् न,
प्रधानमन्त्री बोल्दै नबोल्ने, राति 12 बजे स्टेटस आउने, तिजको लहर आयो बरिलै गर्दै नाची हिँडिदिने, मन्त्रीहरू छेरपाटे लाग्यो होइन, छेरपाटे त डेन्जर, रुगा लाग्यो, सेनाको हेलिकप्टर दुरुपयोग गरिदिने,
अनि हजुर सुन्नुहोस् न, एउटा
तेरो भोट फिर्ता लैजा भन्ने, अनि संसदमा हेऱ्यो श्रीमान श्रीमतीको त्यो हुन्छ नि घुर्का घुर्काइ गरे जस्तो गर्ने, अनि हामी चाहिँ के भन्दैछौँ, यो नयाँ युग हो।
हजुर
वाह मेरो भाग्य, नेपाली देश जनताको भाग्य, नेपाल देशको भाग्य, वाह क्या भाग्य है।
हामी पक्कै पनि गलतलाई खबरदार गर्छौँ, राम्रालाई सम्मान गर्छौँ, नराम्रो काम नहोस् भनेर हामी सुझाव र सल्लाह दिन्छौँ। हाम्रो चाहना साँच्चै नै नागरिकलाई न्याय विधिको शासन हो। अब बाँकी बिचमा हरेक कुराहरू टीका टिप्पणी र विवादित या त प्रभावित या त कसैलाई चिन्तन मनन गर्नलाई उपयुक्त लागेका प्रश्नको उत्तर भन्दा पनि वास्तविकता के हो भन्ने कुरा चाहिँ खोज्ने हो।
बिचरा ती 5वटा सिट 6वटा सिट लिएर बसेका हर्क साम्पाङलाई यी रासपा 182 वाला सांसदहरूले थर्काइरहेछन्, गाली गरिरहेछन्।
हजुर
त्यति मात्रै होइन, बाहिरपट्टि हेर्ने हो भने के हो के हो है बिचरा मानसिकता कति गरिब मानसिकता, हेर्नुहोस् त कति गरिब मानसिकता, कति गरिब मानसिकता क्या।
हजुर। अनि सुन्नुहोस् न,
देश साँच्छु, देश परिवर्तन गर्छु, यस्तो चेतले देश परिवर्तन हुन्छ बन्छ?
अनि के गर्नुपर्ने हर्क साम्पाङलाई चाहिँ रासपाले?
हर्क साम्पाङले देशको विरुद्धमा के गरेको छ? कहीँ घोटाला गर्यो, कहीँ भ्रष्टाचार गर्यो, कहीँ देशको सीमा भारतको सीमा नेपालले मिच्यो भनेर कहीँ बोल्यो?
त्यही त होइन, सुन्नुहोस् न, अनि
अनि किन रासपा जन चाहिँ हर्क साम्पाङमाथि जाइ लाग्यो? प्रश्न यो हो क्या यहाँ हो?
सुन्नु, अब हर्क साम्पाङमाथि रासपाको चाहिँ भोटर्सले शुभचिन्तकले गाली गर्यो भनेर त्यसको उत्तर मैले के दिउँ,
तपाईँले नदिने, तपाईँले जिम्मा लिनु पर्दैन
के दिनु भन्नु न? सुन्नुहोस् न, रासपाको वैकल्पिक शक्ति भनेर उदाएको हर्क साम्पाङ हो कि यो देशको वैकल्पिक शक्ति भनेर उदाएको हर्क साम्पाङको श्रम संस्कृति हो?
वैकल्पिक शक्ति भनेर।
यो देशको वैकल्पिक शक्ति हो भनेर उदाएको हर्क साम्पाङको चाहिँ श्रम संस्कृति पार्टी ऊ त आफू क्यापेबल भन्दै बलियो भनेर चाहिँ देशैभरिको जनताको मन जित्न जाने हो। रासपाको विरोध गरेर मन जितिन्छ र रासपाको विरुद्धमा लागेर मन जितिने हो र?
रासपा जातिवादी पार्टी हो कि होइन?
त्यो तपाईँले उठाउनु भएको शब्द म इनै इन गर्छु। म कुनै पनि जातिवादीको तर्क गर्दिनँ, कुनै पनि।
रासपा जातिवादी होइन?
सुन्नुहोस् न, तपाईँ कुन जातको?
तपाईँ मानव हो कि होइन?
जातिवादी हो किन राजु? जातिवादी हो, जातिवादी हो भन्नु हो कि चाहिँ भन्नु न।
होइन, तपाईँ मानव हो कि होइन? तपाईँ कुन जात हो भने?
तपाईँ मेरो प्रश्नको उत्तर दिनु, मेरो प्रश्न उत्तर दिनु, मेरो प्रश्न उत्तर दिनुहोस् न।
तपाईँ राक्षसी जात हो? होइन, सुन्नु न, तपाईँ राक्षसी जात हो? तपाईँ मानव जाति हो कि राक्षस जाति हो?
प्रति प्रश्न नगर्नुहोस् न, जातिवादी पार्टी हो भने।
नै सुन्नुहोस्, म जातिवादी कुरै गर्दिनँ, म भने जातिवादी कुरै गर्दिनँ म।
ए भनेपछि सुन्नुहोस् है, तपाईँहरूका खालका मान्छेले नेतृत्व गरेको चाहिँ जेसुकै नै राष्ट्रिय होइन, एउटा राई तामाङ लिम्बू गुरुङहरूले नेतृत्व गरेको कुनै पनि कुरा चाहिँ जातीय होइन त।
हजुर, कहाँ गरेँ मैले जातिवादी कुरा गर्दिनँ भन्दैछु, तपाईँ किन जातिवादी जोडिरहनु भएको छ?
तपाईँहरूका कार्यकर्ताले त हर्क साम्पाङ लगायत अन्य अन्य कोही कोहीलाई त जातिवादी भनेर लखेटिरहेछ।
म कहाँ छु जातिवादी? कहाँ छ मेरो पार्टी? को मेरो कार्यकर्ता कहाँ छ?
रास्वपा, तपाईँ रास्वपाका नेता होइन, तपाईँ झुट बोल्ने, दिउँसै रात पार्ने तपाईँ।
को हो? सुन्नुहोस् न, बत्ती बाल्नु भएको छ त, रात परेर त बत्ती बाले होला नि। सुन्नुहोस्, सबैभन्दा पहिला त रासपाका कार्यकर्ताले जातिवादी नारा लगाए भने खबरदार गर्ने मेरो कर्तव्य है।
सुनिएन है, तपाईँसँग 50औँ अन्तर्वार्ता गरियो तर कहिले नभन है त्यसो भनेर कहिले बोल्नुभयो?
अब यस्तो हो, यो के त, यो के त अहिले बोले
त्यो झुक्किएर यो पनि मैले प्रसङ्ग झिकेर
बस अन्न झिक्दै नझिक्दा के बोल्नु त नि?
तपाईँलाई
तपाईँले प्रश्न सोधिकन उत्तर कहिले दिएको छु मैले?
यो 12औँ पटक 50औँ अन्तर्वार्तामा 12औँ पटक मैले तपाईँलाई यस्तो प्रश्न गरेको छु
सुन्नुहोस् न, तपाईँले जतिखेर सोध्नु भएको छ मैले त्यतिखेर उत्तर दिएको छु। म जहिले पनि के भन्छु भने अरू सबै कुरा गर्नुहोस्, जातिवादी कुरा नगर्नुहोस्। मसँग दुईटा जात मात्रै छ,
भनेको।
एउटा महिला अर्को पुरुष।
तेस्रो लिङ्गीले तपाईँलाई कुट्ला नि फेरि,
हो ल ठिक छ, तेस्रो लिङ्गी पनि छ,
तपाईँ तेस्रो लिङ्गीलाई यो गरिदिने, माइनस गर्ने।
होइन ठिक छ, ल तेस्रो लिङ्गी पनि,
माधवजी तपाईँ यस्तो बायस भइदिने तपाईँ
अर्को चौथो लिङ्गी पनि जन्मेला, त्यसको लागि पनि त्यो सम्मान गरेँ मैले। अरू अरू अर्को केही छ सम्मानै गर्नुपर्ने लिङ्गी? केही पनि नभएको लिङ्गी अर्को, ल पाँचौँ लिङ्गी भयो। पञ्चलिङ्गीलाई नै सम्मान गरेँ। तर सबैभन्दा ठुलो धर्म, सबैभन्दा ठुलो जात भनेको, ठुलो धर्म भनेको मानव धर्म, ठुलो जात भनेको मानव जात। त्योभन्दा अरू म देख्दिनँ, जातै यही दुईटा मात्रै हो भनेको छु मैले। तर तपाईँले अहिले तेस्रो लिङ्गी छ, चौथो लिङ्गी छ, पाँचवटा लिङ्गी छ, लिङ्गै लिङ्ग राख्नुहोस् के, तर पनि यो जातिवादी कुरा बन्द गर्नुहोस्।
कसले गराएछ?
यो सुन्नुहोस् न, कहाँ गरेको छ भने
तपाईँहरूले गरिरह। तपाईँ मुखले हामी जातिवादी होइन भन्ने पार्टी चाहिँ सबै त्यो एक खालको एउटा नस्लको मात्रै राख्ने नेता उपनेता,
हजुर
अनि के भन्ने क्या तपाईँलाई? प्रश्नै म प्रश्न गर्नै मन लागेको छैन मलाई।
सुन्नुहोस् न, सुन्नुहोस् न, हो मलाई तपाईँको प्रश्नको उत्तर छ नि राम्रोसँग दिनु मन लागेको छ, किनकि जातिवादी कुरा बन्द गर्नुहोस् सबैभन्दा पहिला।
दिनुहोस्।
यो जात त्यो जात, यो धर्म त्यो वर्ण, यो लिङ्ग त्यो लिङ्ग ऊ लिङ्ग छोडिदिनुहोस् के, सबैभन्दा मानव जातिको कुरा गर्नुहोस् के। उत्पत्ति र सृष्टि संहारका मात्रै विषयमा बहस महत्त्व हुन्छ। यो रामका पाला पनि थियो, यो कृष्णका पाला पनि थियो, यो त्रेतायुगमा पनि थियो, यो द्वापार युगमा पनि थियो, त्यो कलियुगमा नि हुन्छ, यो सत्ययुगमा पनि थियो भनेर स्वीकार्नुहोस्। त्योभन्दा बाँकी यो बेकारको बहस हो।
जाँदा जाँदै एउटा गीत गाइदिनुहोस् आज हाम्रा दर्शकहरूले सुनेर,
हजुर गीतै छैन, के गीत गाउनु,
एउटा गीत गाइदिनुहोस्,
गीत चाहिँ छैन। सबैभन्दा संसारमा दुईवटा महत्त्वपूर्ण गीत भने पनि, कथा भने पनि, भजन भने पनि, बालन भने पनि सबैमा आउने कुरा के हो भने बिहानको उज्यालो, बेलुकाको अँध्यारो, अहिलेको अवस्था, पर्ख, कुर र हेर, यसलाई समय सापेक्ष हामीले क्रिया प्रतिक्रिया गर्दै गर्दाखेरि, समीक्षा गर्दाखेरि चाहिँ हिजोको विगतलाई र भोलि भविष्यलाई पनि मिल्ने गरी चाहिँ तर्क गरियो भने यही नै गीत हुन्छ, अरू केही छैन जस्तो मलाई।
एउटा गीत गाइदिनुहोस्, एउटा गीत गाइदिनुहोस् आज।
गीत छैन, यति हो, केही छैन।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।